अरे?
छेत्री बाहुनले देश बनाउँदैन, छेत्री बाहुनबाट देश बन्दैन। जसले जेसुकै भन, हजारचोटि जिताएर पठाओस्, छेत्री बाहुनबाट देश बन्दैन।
सकियो।
यी जनजातिका छोराहरू हुनुपर्छ क्या अब देशमा, अटुट भएर लाग्ने हुनु होइन। मैले भने त मैले जानेको दुईटा हो।
किनभने एउटा कुरो नि राजा भयो
अब राष्ट्रपतिको ठाउँमा राजालाई राखेर दुईटा भनेको एउटालाई गृहमन्त्री एउटा प्रधानमन्त्री दिनुपर्ने भनेको एउटा हर्क साम्याङ र एउटा राजाले लिँदैन। मैले जसले जेसुकै भनोस्, यी दुईटालाई गर भने देश बन्छ ल।
होइन कि अनि एउटालाई राजाले चाहिँ यो तिर है भनिसकेपछि भोलि 5 वर्षपछि पनि यो चाहिँ मैले भोलि गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। अहिले त के छ, प्रधानमन्त्री भयो भने मेरो 5 वर्ष कार्यकाल त भन्छ, अनि उसले त जति गर्ने हो शोषण गर्ने नै मात्रै हुन्छ क्या।
होइन, यिनीहरू दुईजनाले घुस खाँदिनँ भनिरहेछ नि त, योभन्दा अझै के चाहियो यी दुइटैले?
कसले त्यस कारणले त भन्छ नि भरे भरोटा सरोटाहरू हुन्छ नि, अब त्यही हो क्या। भइसकेपछि सबै अहिले खान्छु भने त को छ हौ?
अब खान्छु नभनिकन दुईचोटि त गृहमन्त्री भएको रवि लामिछानेले यत्रो सहकारी ठाउँमा परेन, त्यसै त परेको छैन होला नि त।
जय माटो भनिदियो एकचोटिमा। अब कुन नीति ओ प्रदीप, कुन नीतिले देश बन्छ अरे अब? होइन, श्रमदान के अरे?
बाहुन बात सक्नुपर्छ छेत्री बाहुन सब सक्नुपर्छ।
अनि अर्को श्रमदानले देश बन्छ कि बन्दैन? श्रमदानले
श्रमदानले बन्छ ल। यो चाहिँ जहीँ पनि बनाउने, हामीले जन्मेदेखि माटो खाएर हुर्केको मान्छे हामी हो। किन भन्दाखेरि हिजो मैले हगेर आउँदाखेरि मलाई साबुन नआउँदाखेरि हामीले माटोले हात धुन्थ्यौँ।
मोती भनिहाल।
त्यो मान्छेले बिर्सिसक्यो अहिले, माटोले हात धोएको बिर्स्यो नि त है। हामीले धोएको त्यो जमानामा
होइन, श्रममा चाहिँ यस्तो छ, श्रम भयो भने पनि श्रम गर्ने सबैले चाहिँ अब कस्तो छ भने कर्मचारी हुन्छन् होइन,
कर्मचारीले पनि श्रम गर्नु पर्यो नि दाइ।
मेरो कर्मचारीले श्रम गर्छन्, व्यापारीले श्रम गर्छन्, त श्रमिकले पनि श्रम गर्न चाहिँ उसको पनि अलिकति थोरै पनि उसको चाहिँ थोरै थोरै भए पनि उसको चाहिँ दाना पानी आउनु चाहिँ पर्छ है।
श्रम गर्नुपर्छ नि हो। भने कस्तो हप्तामा 2 दिन श्रम गर्नुपर्छ क्या, अरू आफ्नो काम छँदैछ।
श्रमको कतिपय त मान्छे हुन्छ नि, कतिपय मान्छे
मान्छे पनि फ्रेस हुन्छ हरेक कुरामा। यो हामीहरूले आएर यहाँ कुद्नु पर्दैन क्या।
दाइ। अनि श्रम नीति ल्याएपछि त अनि के अरे देशको ऋण अलिक टाउको हल्का भएपछि स्वास्थ्य र शिक्षा पनि फ्री हुन्छ नि त हौ।
ए त्यो त सबै कुरा हुन्छ हल्का।
ल जय माटो। दुईजनाको विश्लेषण चाहिँ आज सुन्यो। यहाँ प्रदीपले चाहिँ अलिकति मुख छोड्यो, तर म हालिदिन्छु,
नआएर फेरि।
ऊ फेरि छोडो।